Hello everyone, good morning सबैजनालाई। अनि आज पनि जाँदैछु अफिस। अनि यो चाहिँ मेरो बिहानको अफिस जाँदाखेरिको भ्लग हो। एभ्रिडे नै म बनाउन ट्राई गरिरहेको छु। अनि आज पनि हेरौँ अपलोड गर्छु कि गर्दिनँ थाहा छैन, तर म गर्छु होला अपलोड। म सबै रफ फुटेज नै हालिरहेको छु नि त अहिले, अनि त्यही भएर मलाई झन्झट नै छैन। ट्याक्क कन्टेन्ट बनायो अनि त्यसपछि त्यही अपलोड गरिदियो, सकिहाल्यो। यो गाडीहरू चाहिँ यसरी नरोकिदिएको भए राम्रो हुन्थ्यो। यहाँनिर चाहिँ यो लोकल बसहरूले नै हो अलि धेरै ट्राफिक जाम गराउने चाहिँ। एकजना मान्छेको लागि पनि कहाँबाट रोकिदिरहेको हुन्छ। खासमा बस स्टपहरू यतातिर बनाइदिएको छ नि त बस रोक्नको लागि, अनि स्टपमा नरोकेर जता पायो त्यतै रोकिदिरहेको हुन्छन्। अनि यो बाटोमा चाहिँ म जहिले पनि भनि नै रहेको हुन्छु 50 भन्दा माथि चाहिँ नकुदाम होला, किनकि अगाडि चेकिङ भइरहेको हुन्छ। अनि बिना फोकटमा किन चिट कटाएर पैसा तिर्नु। अनि यहीँनिर मात्र हो यसो, यहाँनिर चाहिँ अब इन्जिन तताउने काम मात्र गर्ने, टक्क बिलो 50 कुदाउने, इन्जिनलाई वार्मअप पनि हुन्छ होइन। अनि त्यसपछि अलि अगाडि गएपछि कुदाउनु त मिल्ने ठाउँ छ नि त, अनि बरु त्यहाँनिर कुदाउने हो। जस्तै यहाँनिर एउटा पल्सर 150 220। अनि जेब्रा क्रसिङमा चाहिँ जहिले पनि मान्छेहरूलाई प्रायोरिटी दिउँ होला। जाडो छ, मान्छेहरू त्यस्तो धेरै कुद्न त कुदेको छैनन्, चिसो भएर पनि होला, नत्र यहाँनिर त अलिक कुदेरै आउने हुन्छन् नि त। अगाडि अहिले चेकिङ पनि बसिरहेको छैन, अनि कुद्न मिल्यो। अनि अर्को यहाँ अप्ठ्यारो भनेको चाहिँ अलिकति यो अगाडिको बाटोमा ध्यान दिनुपर्छ हामीले। यहाँ तलबाट यता माथि छिर्ने बाटो छ कि यहाँनिर, अनि यहाँबाट चाहिँ फुत्त यता आउन सक्छन्, अनि त्यही भएर यहाँनिर अलिक बिस्तारै नै कुद्नु होला। अगाडि यो गाडीहरूले अलि जाम गर्छ, नत्र कुदाउन त मन थियो, तर आज नकुदाइकन जानु पर्यो, एभरेज स्पिडमा जानु पर्यो आज, त्यस्तो धेरै टाइम पनि लाग्दैन। अनि यसमा चाहिँ 6 गियरसम्म छ टक्क, यो चाहिँ एउटा अलिकति मजा आउँछ। 5 गियर चलाइरहने मान्छेहरूलाई कहिलेकाहीँ एक गियर बढी भइदियोस् न भन्ने जस्तो हुन्छ नि त। हो, उनीहरूको लागि चाहिँ यो बाइक एकदम पर्फेक्ट छ है, 6 गियरसम्म छ। अनि यसको यो टप स्पिड भनेको 156 57 त्यस्तै छ। हुन त मेरो वेटले गर्दाखेरि पनि अलि कम भएको होला होइन, नत्र अलिकति वेट मेन्टेन गरेर त्यस्तै 55-60 केजीको मान्छेले कुदाउने हो भने 160 त मजाले पुग्छ यो बाइक। अनि यो धेरै जसोलाई थाहा पनि हुँदैन कि यो वेटले पनि हुन्छ नि बाइकको माइलेजहरू घट्ने, अनि बाइकको पर्फर्मेन्सहरूमा अलिकति फरक फिल हुने त्यो हुन्छ नि त। अगाडि के छ, रेड लाइट नै बलिरहेछ, बिस्तारै गए नि हुने रहेछ, त्यस्तो हतार छैन। यो ट्रकलाई के साह्रो हतार भएको हो। ओहो, ट्याक्क हरियो बल्दाखेरि पुग्ने तरिकाले हिँड्नु पर्यो। कति सेकेन्ड छ बाँकी खै? ए 50 सेकेन्ड रहेछ अझै।
ल स्लो रेस खेले जसरी यहाँबाट 50 सेकेन्डसम्म चाहिँ त्यो गाडी भाटा पुग्ने भनेको पछाडिबाट हाएस आयो, हाएस आए पनि केही छैन। म यताबाट यसो छिर्न खोज्छु। खासमा गाडी रोकेको भएर मैले हर्न नबजाए, 50 होइन रहेछ नि त, 85 चाहिँ रहेछ। अनि अब 68 हुँदैछ बल्ल। ल एकछिन अब यहाँबाट गाडीहरू हेरौँ है त। अहिलेको यो इभीहरू पनि कडै छ। कहिलेकाहीँ त एउटा इभी गाडी किन्नु किन्नु जस्तो पनि लाग्छ हौ। यो बाइकमा मात्र कति कुद्नु, कहिलेकाहीँ यसो अब गाडी पनि चलाइदिउँ कि भन्ने जस्तो नि भइरहेछ। यो पनि गजबकै छ नि गाडी त। ल 12 सेकेन्ड छ, स्टार्ट गर्न थाल्नु पर्यो। पछाडिको मान्छेलाई डिस्टर्ब गर्नु भएन रोकेर। अनि यो लेन मिचेर पनि जानु भएन त्यसरी, उताबाट नि आइरहेको हुन्छ गाडीहरू। आज हतार नगरिकन कुदाउनु पर्यो, आनन्दले जानु पर्यो। ए यसो जोस आएपछि अरू बाइकहरू जोसिन्छ नि त, एकचोटि घुइँ बटारिदियो भने पछाडि छ आउँदै। अब यो 220 उडेर जाने होला सुइँ। यहाँनिर पुरै अझै रुखहरू मजाले हुन्छ नि, बाह्रै महिना फुल्ने खालको फुलहरू राख्थ्यो भने चाहिँ राम्रो देखिन्थ्यो होला अझै। अनि यहाँनिर चाहिँ हल्का कुदाउन मिल्छ, अनि अगाडिको त्यो कटेपछि चाहिँ मिल्दैन है। त्यहाँनिर चाहिँ तल चेकिङबाट समातिर हुन्छ, यहाँ क्यामेरा छ नि त पोलमा, अनि त्यहाँबाट हेरेर चाहिँ समातिर हुन्छ। अनि यहाँनिरसम्म कुदाउन चाहिँ पाइयो। अब यो पनि त्यस्तो धेरै डिस्टेन्स त छैन, अब एकछिनको रमाइलो। क्या प्रिमियम छ महानगर यातायात हो। खासमा यो जेब्रा क्रसिङ छैन नि त यहाँनिर, अनि गाडी पनि आइरहेछ, त्यही भएर मैले रोकिनँ। साइक्लिङ गर्नु नि मजा आउँछ, पहिला पहिला जान्थेँ म पनि, कता कता पुग्थेँ पुग्थेँ। यो कहिले भन्दाखेरि एसएलसी पछि नै होला, एसएलसी पछि +2 पछि। ओहो यहाँनिरको पुल चाहिँ कहिले बन्ने रहेछ खै त, यो त निकै समय भयो त, एक वर्ष जस्तो भइसक्यो। यति मात्र झ्यापझुप बनाएर छोडिदिइहाल्यो 2-3 दिनमै। ल अब आजको लागि यति नै गरौँ है त। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। 10K subscriber पुऱ्याउने एउटा यो गोल छ मेरो, अलि चाँडै।
हेरौँ कहिलेसम्म पुग्छ। ल, अब बेलुकाको भ्लगमा भेटौँला हामी।